Hello everyone, welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि तपाईहरुको बीचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै अहिले चाहिँ फिट एन्ड फाइन छु साथीहरु। साथीहरु, अहिले चाहिँ म तपाईहरुलाई थाहा भइसक्यो, म चाहिँ चर्च जानलाई बाहिर निस्किसकेको छु। अहिले चाहिँ 6 बजे नै एकदमै चिरिक्कै पार्ने घाम लाग्दो रहेछ, तर आज चाहिँ हिजो र आज चाहिँ अलिकति हावा चलेको कारण त्यस्तो गर्मी नै चाहिँ छैन, हावा चाहिँ चलिराखेको छ। त्यो भएको कारणले शीतल शीतलै छ भनौँ। अनि साथीहरू, के छ तपाईहरुको खबर है? एक हप्ता बादमा फेरि पनि तपाईहरुसँग भेट्ने मौका पाइयो हैन, यसरी कुरा गर्ने बातचित गर्ने मौका पाइयो। अहिले चाहिँ अलिकति यो ड्युटीको कारणले गर्दाखेरि तपाईहरुसँग कुरा गर्न मिलिरहेको छैन, भ्लगहरू बनाउन मिलिरहेको छैन। त्यो भएको कारणले तपाईहरु एकदमै फिट एन्ड फाइन हुनुहुन्छ भन्ने विश्वास गर्दछु। अहिले चाहिँ म मेरो एरियामा छु साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ मेरो एरिया, म बसेको एरिया, मेरो एरिया भन्दा पनि म बसेको एरिया है यो चाहिँ साथीहरू। यसलाई चाहिँ भन्छ खर्तिया। सो साथीहरू, तपाईहरुलाई मैले बनाएको भ्लग तपाईहरुलाई कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरुलाई मनपर्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। हुन्छ साथीहरू, अहिले चाहिँ हामी अब दाजुभाइहरू दिदीबहिनीहरू भेला हुँदै चर्च जान्छौँ र चर्च जाने क्रममा छौँ। केही छिन पछाडि हामी तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। Stay tune. ल अहिले चाहिँ हामी सङ्गति सिद्धिएर फेरि रुमतिर लाग्दैछौँ। हाम्रो अमृत भाइलाई आज स्वागतै गरेको छैन क्या। यता हाम्रो बहिनीलाई पनि स्वागत छ मेरो भ्लगमा। यता पछाडिको हाम्रो दिदीबहिनीहरूलाई सन्चै हुनुहुन्छ। यता हाम्रो बहिनी हेडफोन दुईटै कानमा ठेडी खोसेर के सुन्ने भयो पो। सन्चै हुनुहुन्छ भनेको। बहिनीले हाँस उठाउनुहुन्छ क्या, दुईटै कानमा इयरफोन लगाएर एकदमै बिन्दास तरिकाले बस्नुहुन्छ। हजुर, आज चाहिँ मौसम एकदमै कुल टाइपको छ। खै अघि त्यो हेर न हेर सृष्टिको गीत गाउन मैले अस्ति सोचिराखेको थिएँ, गीत गाउनु पऱ्यो भनेर। निकाल्नु
आज छुट्टी हुन्न क्या?
500 कति अरे, 2 कि कति अरे?
कोही मुस्किल छैन, हामी छँदैछौँ नि हौ। म छँदैछु, हामी होइन, म छँदैछु, अरू पनि छ।
500 छ कि 500 दुई?
एल्डर बाबु जानुभयो नि त त्यहाँ। ओके
500 502 500 छ त यो शिखरहरू। हजुर, ल दिदीबहिनीहरू 502 भजन निकाल्नु त। 502 भजन गाउँदै आज हामी जाने रुमतिर। निकाल्नु भयो सबैजनाले? ल भजन।
बुक चाहिन्छ भने मसँग छ है, मोबाइलमा छैन भने।
निकाल्नु भयो सबैले? सुरु गरौँ है त।
निकाल्नु भयो? 502 नम्बरको भजन।
502 नम्बरको भजन।
अब पुरै सुन्नुहुन्न तपाईँ, अनि के गर्ने त? गाडीमा पस्ने बित्तिकै यो इयरफोन लगाएर बस्नुहुन्छ, बोलेको सुन्नै हुन्न। तपाईँले निकाल्नु भयो? हजुर हजुर हजुर। सबैले स्वर मिलाएर एउटै लयमा, तलमाथि होइन। हजुर, स्वर अघि हामीले त्यो भजन गाउने बेलामा गाएको थियौँ नि, प्रार्थना पछाडि सङ्गतिमा। रेडी हो? ल, 1 2 3 उठो भाइ। सृष्टिको सुन्दरता
यसलाई मनाउने प्रभुको महानता,
भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। हेडफोन छैन?
अनौठा बातहरू, जीव जीवनहरू,
उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू, विभिन्न ऋतुहरू, असङ्ख्य जातिहरू, विभिन्न ऋतुहरू, उनीहरूले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना।
मान्छे मान्छेको सबै भिन्नता,
आमेन। प्रभुलाई महिमा भएको होस्। अब 506 पनि गाउने ल। 506 शिखरहरू भन्ने आउँछ नि, होइन? हजुर, राख्नु नि। ल, तपाईँले त्यसमा हेर्नुहोस्। वा नभएर चाहिँ नगाउनु भएको हो कि भनेर नि। एक, दुई, तिन।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ,
किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई
येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। पहाडमा साइला माइलाहरू छन् तराईमा, सानी टोलीहरू छन् पहाडमा, साइला माइलाहरू छन् तराईमा, सानी टोलीहरू चौबाटोमा सबैजना
येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
आमेन। प्रभुलाई महिमा भएको होस्। ल, अहिले चाहिँ हामी फेरि पनि अर्को
दोहोरिन्छ होइन, यसको होइन, माथि गाउँ है त।
सबैजना रेडी हो? 1, 2, 3, गो।
प्रभु येशू
ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु।
उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु।
उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। बोकेका थिए दयनीय क्रुस मनमा गुन न। बोकेका थिए दयनीय क्रुस मनमा गुन न। हृदयमा अङ्कित प्रभुको देन तिमीले सम्झना। हृदयमा अङ्कित प्रभुको देन तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु।
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी,
मन रुन्छ दुरुरु। नभुल बहिनी कष्टको गुर्को येशूले पिएको। नभुल बहिनी कष्टको गुर्को येशूले पिएको। सबैमा थियो उद्धार उनको प्राणदान दिएमा। सबैमा थियो उद्धार उनको प्राणदान दिएमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ न। प्रभुको गुण नम्र र दीन मुटुमा गाँसौँ न। ज्योतिको सन्तान बनेर फिरौँ बोकेर वासना। ज्योतिको सन्तान बनेर फिरौँ बोकेर वासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया बहिनी मन रुन्छ दुरुरु।
आमेन, प्रभुलाई महिमा भएको होस्। कस्तो लाग्यो भजन?
एकदम।
एकदमै आशिषमय।
एकदम।
ल, प्रभुलाई महिमा भएको होस्।
हामी चाहिँ जान नगरी
ठिक छ त। सङ्गति कस्तो भइराखेको छ? एकदम राम्रो तरिकाले भइराखेको छ?
ठिक ठिकै दाइ।
ठिक ठिकै। कहिले कहिले भेला हुनुहुन्छ अरे?
हामी रुममा?
रुममा होइन हौ, त्यहाँ बाहिर पार्कमा गर्नुहुन्छ?
बाहिर पार्कमा सोमबार।
सोमबार मात्रै हो? ए, कस्तो राम्रो तरिकाले हुँदैछ?
अब राम्रो
भरेर भइरहेछ।
मतलब अब राम्रो राम्रो भन्नाले अब त फुलबुट्टा भरि नै पर्छ भन्ने हुन्न नि त।
ठिकै छ। अब सिकाइ अलिअलि अब हामी नजानेहरूलाई सिकाउने।
त्यही त हो अनि झुन्ड भनेको सिक्ने हो नि त अनि।
गीत आउँछ
ल साथीहरू, अहिले चाहिँ हामी सङ्गतिदेखि फर्किसकेका छौँ। आफ्नो गन्तव्यमा लगभग आइपुगे पनि सक्यौँ। मेरो भाइ पनि आज मैसँग हुनुहुन्छ। आज दाजुभाइ मिलेर मिठो मिठो खानेकुरा बनाएर खाएर चाहिँ हामी छुट्नेछौँ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। जबरजस्ती चाहिँ होइन, इच्छा लाग्छ भने गरिदिनु होला, मनपर्छ भने भन्दै आजको भ्लग अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूबाट हामी बिदा चाहन्छौँ। हस्त, जय मसीह, नमस्ते, बाई बाई।